नमस्कार साथीहरू, आज पुस 13 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र आज सर्वाधिक कारोबार रकमको नम्बर 1मा पर्न सफल युनियन हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज राजनीतिक घटनाक्रमको परिवर्तनसँगै बजारले चाहिँ राम्रो उछाल ल्याउँदै 47.55 अङ्कले नेप्से इन्डेक्स बढ्दै कारोबार रकम पनि 5 अरब 53 करोडभन्दा माथिको पर्दै साताको पहिलो दिनलाई बन्द दिएको छ। आजको नेप्सेको चार्टलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के बजार अब माथि नै जाने हो? 2600को लाइनभन्दा तल 4 दिन बसिसकेपछि पुनः 2600को लाइनभन्दा माथि उक्लँदै आज बजारले बन्द दिएको छ। अब भोलिबाट के हुन सक्छ बजारको अवस्था भन्ने बारेमा आजको बजारलाई विभिन्न चार्टबाट विश्लेषण गर्नुको साथसाथै नेपालको शेयर बजारमा ठुलो हिस्सा ओगटेको हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको सर्वाधिक कारोबार रकम परेको एक नम्बरमा टर्नओभरमा पर्न सफल युनियन हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल र ब्रोकर एनालाइसिसको अवस्था कस्तो छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्ट अर्थात् लगानीकर्ताको सेन्टिमेन्टलाई यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा अझै पनि लगानीकर्ताहरू फियरमै छन्, तर यो फियरको यो सुई आज 35.5मा पुगेर बन्द दिएको छ। अब यो 40 भन्दा माथि गयो भने लगानीकर्ता यो फियरबाट न्युट्रलमा प्रवेश गर्नेछन् भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि आज नेप्से 1.83% बढ्दै 2633.42 अङ्कमा पुगेर बन्द दिएको छ। सबै सब इन्डेक्सहरू पनि बढेका छन् र सबै सेक्टरहरू पनि आज बढेका छन् र आज सर्वाधिक बढ्ने सेक्टरमा अदर सेक्टर छ, फाइनान्स सेक्टर छ, डेभलपमेन्ट ब्याङ्किङ सेक्टर त्यस लगायतका सेक्टरहरू आज बढी पर्सेन्टेजले बढेका छन् भने आज टप गेनरमा एमएसएचएल भनेको मिडसोलो हाइड्रो, जोशी, त्यसै गरी यो अपरसिङ, रुरु, त्यसै गरी यो मल्टिपर्पोज, एनआइसी एसिया, शिवम, एमडिबी, त्यसै गरी डिभेन्चर, एनआरआइसी लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् र धेरैजसो आज हाइड्रो पावर कम्पनीहरू टप गेनरमा छन् भने टप लुजरमा डब्लुएनएलबी छ, त्यसै गरी डिभेन्चर, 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 एसपिवाइएनएल, त्यसै गरी डिभेन्चर, स्वस्तिक र फन्ड। आज अधिकांश डिभेन्चरहरू टप लुजरमा छन् भन्ने कुरा जानकारी गराइसकेपछि आजको दिनमा टप टर्नओभरको नम्बर 1मा पर्न सफल युनियन हाइड्रो पावर लिमिटेड एक नम्बरमा छ, जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। त्यस्तै गरी मञ्जुश्री दोस्रोमा छ, एसपिडिएल, एसपिवाइएनएल, शिवम, एचआरएल, बुटवल पावर, रादी, एनजिपिएल, एसएनएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ। Manufacturing, processing, commercial bank, finance, micro, life, others, development लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको टप कन्ट्रिब्युटरमा बजारलाई बढाउन प्रमुख भूमिका खेल्ने र नेप्से इन्डेक्सलाई 3.95 अङ्कले बढाउन सफल एनआरआइसी रहेछ, एचआरएल रहेछ, एनआइसी एसिया, एनटिसी, एचआइडिसिएल, सर्वोत्तम, एनआइएमबी, एनएलआइसी, नेफ्रा, शिवम लगायतका कम्पनीहरू आज टप कन्ट्रिब्युटरमा छन् भने टप नेगेटिभ कन्ट्रिब्युटरमा चाहिँ युएनएल रहेछ, डब्लुएनएलबी लगायतका कम्पनीहरू रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा लामो समय पछाडि आज 58को बाई छ। त्यसै गरी आज बाई भएको 56 रहेछ, 34 रहेछ, त्यसै गरी 42 बाई रहेछ, 49 बाई रहेछ र 14 बाई रहेछ। आज 10वटा उत्कृष्ट ब्रोकरमध्ये 6वटा ब्रोकरको बाइङ प्रेसर छ भने बाँकी 4वटा ब्रोकरको सेलिङ छ र आज बहुमत ब्रोकरको बाइङ छ भन्नुको अर्थ बजारमा डिमान्ड पक्ष बलियो छ भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने कुरा राखिसकेपछि अब हामी आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा आज नेप्से इन्डेक्स 47.55 अङ्कले बढ्दै 2600 भन्दा तल एक दिन तपाईँको 2 दिन 3 दिन 4 दिनसम्म बजार बन्द भएको थियो। आज 2600 को मनोवैज्ञानिक रेखाभन्दा माथि बुलिस मरबुजु क्यान्डल सहित क्लोजिङ दिन सफल भएको छ। र यो पहिलाको हाई छ नि, यसभन्दा अगाडि हाई 2632.81लाई पनि तोडेर अब बजार 2650देखि 2685 को एरियामा लम्कँदैछ। र हामीले बार बार तपाईँहरूलाई के भन्दै आइराखेका थियौँ भन्दा बजारले डाउ थ्योरीको रुललाई प्रयोग गरेको छ, त्यसकारण यहाँभन्दा तल नजानुपर्ने हो, यहीँबाट बजार उठ्नुपर्ने हो। Higher high higher low higher high higher low higher high higher low बनाउँदैछ, त्यसकारण यो क्यान्डलले बाई सिग्नल दियो भनेर हामीले यो दिनको भिडियोमा पनि भनेका थियौँ। यदि हेर्न भ्याउनु भएको छैन भने हेर्न भ्याउनु सक्नुहुन्छ। यहाँ बाई सिग्नल दिएको थियो किन भन्दा बटममा आएर मजाको एउटा ह्यामर क्यान्डल फर्मेसन गरेको थियो, भोलिपल्ट चाहिँ इन्डिसिजन डोजी क्यान्डल बनेको थियो र आज मजाको बुलिस क्यान्डल बनेको छ। अब यो नियम अनुसार जुन अहिलेसम्म यो लो भन्दा यो लो माथि बनायो, यो हाई भन्दा यो हाई माथि बनायो, यो लो भन्दा यो लो माथि भयो, हायर लो भयो नि। अब हायर हाई बनाउनको लागि त यो 2650 देखि 2685 को एरियालाई त तोड्नुपर्छ। त्यसलाई तोडेर माथि जाँदाखेरि अर्को हायर हाई कति हो त भन्दा 2750 देखि 2790 हो। तपाईँले यसलाई किन हामीले भन्यौँ त भन्दा यतैदेखिको के छ भन्दा यसको पहिलाको रेसिस्टेन्ट एरिया छ। ल हेर्नुहोस् त, यतैदेखि यहाँदेखिको रेसिस्टेन्ट एरिया छ, यता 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 रेसिस्टेन्ट छ, यहाँ रेसिस्टेन्ट छ, यहाँ पनि ल रेसिस्टेन्टको एरिया छ। यो एरिया अबको हायर हाईको रेसिस्टेन्ट एरिया हुनसक्छ, जुन एरिया यो फिबोनाचीको 50% पनि पर्दो रहेछ। त्यसकारण अब बजार यहाँसम्म पुग्नुपर्छ। अब आज बजार किन यसरी 81 बढ्यो, लगातार 3 दिनदेखि घटिराखेको थियो, फेरि सम्हालेर यसो बढ्न खोज्दै थियो भन्ने सन्दर्भमा पनि हामीले राजनीतिक कुराहरू गर्नै पर्ने हुन्छ। फेरि राजनीतिक कुरा गर्यो यसले भन्नुहुन्छ तपाईँले, राजनीतिक र शेयर बजार एक आपसमा जोडिएका छन्। राजनीतिक घटनाक्रमले शेयर बजारलाई बढाएको आज दुईटा घटनाक्रम भयो। एउटा चाहिँ पुराना पार्टीका तीन प्रमुख नेताहरूले वर्तमान प्रधानमन्त्रीलाई भेटेर चुनावमा हामी सहभागी हुन्छौँ, चुनावी वातावरण बनाइदिनु पर्यो भनेर भनिसकेको हुनाले त्यसको एउटा पोजिटिभ रिफ्लेक्ट पर्यो आज बजारमा। एउटा कारण त्यो थियो भने अर्को कारण घन्टी र लौरोको मिलती भयो भन्ने कुरा जुन न्युजहरू आयो, आज मिलती पनि भएको छ। त्यो मिलतीले एउटा पोजिटिभ भाइब्रेसन बजारमा क्रिएट गर्दाखेरि आज मजाको बुलिस क्यान्डल फर्मेसन गरेर 47.55 अङ्कले बढेर 2600 को मनोवैज्ञानिक रेखाभन्दा माथि 2633.42 अङ्कमा पुगेर बन्द दियो। अब यो हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन लाइन पनि यहीँ पर्छ। कहाँ पर्छ? 2650 देखि 2685 को एरियामा। फिबोनाचीको 0.382 पनि त्यहीँ पर्छ। त्यो रेसिस्टेन्ट जोन हो, तर पनि त्यसलाई तोड्नुपर्छ कि किन तोड्नुपर्छ भन्दा हायर हाई बनाउनु पर्यो नि त, हायर हाई बनाउनु पर्यो। त्यसकारण बजारको यात्रा अब कता हो त भन्दाखेरि यता हो, 2750 देखि 2790 हो। फेरि बढेको बढे बढेको बढे गरेर त्यहाँ पुग्ने होइन, बिचबिचमा यस्ता रेड क्यान्डल आउनुपर्छ। बजारको एउटा सुन्दर पक्ष हो, नाफा भएपछि प्रफिट बुक गर्छन् ट्रेडरको, त्यो धर्म हो। तर बजारले चाहिँ अबको यात्रा 2750 देखि 2790 तय गर्छ। यदि चुनावै हुने फिक्सै भयो भने त 3000 भन्दा पनि माथि जान सक्ने सम्भावना हुन सक्छ भनौँ। तर अहिले 3000 को यात्रा नतोकौँ। अहिलेको यात्रा भनेको पहिलो यो हो 2650 देखि 2685, त्यसलाई तोडेर हायर हाई बनाउन जाँदाखेरि 2750 देखि 2790 हो भन्ने कुरा हामीले यो प्राइस सेक्सनबाट तपाईँलाई जानकारी गराइसकेपछि अब पिभोटबाट हेरौँ त। पिभोटको बेसलाइनभन्दा माथि गयो, अर्को एउटा पोजिटिभ कुरा, आज पिभोटको बेसलाइनभन्दा माथि गयो। यहाँ त पिभोटको लाइनमा ठोकिएर झरेको थियो, आज त पिभोटभन्दा माथि गयो, यो पनि एकदमै सकारात्मक कुरा हो। अब R1 कता छ? 2719तिर देखाइराखेको छ, पिभोटले पनि राम्रो काम गरेको हुन्छ। सुपर ट्रेनले आजको क्यान्डलमा बाई सिग्नल दियो, यता सेल दिएको थियो, यो क्यान्डलमा 14 डिसेम्बरमा सेल दिएको थियो, आज आएर 28 डिसेम्बरमा फेरि के दियो? बाई दियो, त्यो पनि सकारात्मक कुरा। हेर्नुहोस् है, तिनवटा सकारात्मक कुरा आइसके। एउटा 2600 को मनोवैज्ञानिक रेखाभन्दा माथि बुलिस क्यान्डल भोल्युम सहित क्लोजिङ दियो, दोस्रो चाहिँ सुपर ट्रेनको लाइनभन्दा माथि गएर क्लोजिङ दियो, तेस्रो चाहिँ यो पिभोटको बेस लाइनभन्दा माथि गएर आजको क्यान्डलले क्लोजिङ दियो। क्यान्डल बुलिस बनेको छ। चारवटा सकारात्मक कुरा भयो भने अब भोल्युमबाट हेर्दा आज आक्रामक भोल्युम परेको छ। अहिले भोल्युमको कुरा हामी पछाडि भन्छौँ। 50 दिनको मुभिङ एभरेजभन्दा फेरि माथि गयो बजार। यहाँ लगातार 50 दिनको मुभिङ एभरेजलाई सपोर्ट मानेको थियो, यो क्यान्डलले ब्रेकडाउन गरेको थियो, आज फेरि ब्रेकआउट गर्दै माथि गयो, यो पनि सकारात्मक कुरा हो। अब इएमए लाइन पनि यहाँ पर्दो रहेछ, फेरि 2642तिर EMA average moving average line 100 दिनको लाइन यही एरियामा पर्दो रहेछ। भोलि यसलाई ब्रेकआउट गर्यो भने अर्को हायर हाई बनाउन जान सक्छ। त्यसै गरी EMA 100 days कहाँ पर्छ? 2687तिर पर्छ। त्यस कारण यो एरिया 2650, देखि 2685 को एउटा रेसिस्टेन्स जोन छ, तर हायर हाई बनाउनको लागि बजार 2750 देखि 2790 मा जानुपर्छ भनेर हामीले भन्यौँ। अब चुकुलबाट भन्दाखेरि 2650 देखि 2694 मा के देखाइराखेको छ भन्दा रेसिस्टेन्स र सपोर्ट त यसले 2587 देखायो भन्ने कुरा प्राइस सेक्सनबाट तपाईँलाई जानकारी गराइसकेपछि बलिन्जर बेन्डबाट हेर्दा आज मिडिल बेन्डभन्दा माथि गएर क्यान्डलले क्लोजिङ दियो। यो पनि अर्को सकारात्मक कुरा। हेर्नु त, धेरै कुराहरू आज सकारात्मक बनेका छन्। मिडिल बेन्डभन्दा माथि मजाको बुलिस क्यान्डल सहित आज क्लोजिङ दियो र बेन्ड अब माथितिर फुक्नु पर्यो कि अहिले बेन्ड हल्का तलतिर झुकेको छ माथिको, अब भोलि पनि बजार बढ्यो भने त माथि पुग्छ बेन्ड। र आज आइतबारको पहिलो दिनलाई बजारले भव्य रूपमा यो राजनीतिक घटनाक्रमलाई स्वागत गरेको अवस्था देखिन्छ भने आरएसआई तपाईँको आरएसआई बढेर कहाँ पुग्यो त भन्दाखेरि आरएसआई बढेर स्वाट्टै भी सेप बनाएर, हेर्नुहोस् त, भी सेप बनाएर आरएसआई 56.86 मा पुगेको छ। एमएसिडीबाट बजारलाई विश्लेषण गर्दा एमएसिडीको बार स्वाट्टै छोटिएर एमएसिडी 12 डेज -1.51मा, हिस्टोग्राम -1.34मा र सिग्नल लाइन चाहिँ -0.18मा। अब यो भनेको अब भोलि पनि बजार बढ्यो भने एमएसिडीले पनि यता सेल दिएको थियो, फेरि तुरुन्तै के गर्ने भयो भन्दा पाइदिने भयो। कति समय पछाडि पाइदिने भयो भन्दा 10 डिसेम्बरमा सेल दिएको थियो। भोलि पनि बजार बढ्यो भने आज 28 डिसेम्बर 29 डिसेम्बरका दिन के दिने भयो भन्दा फेरि बाइदिने भयो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। एमएसिडीबाट पनि बजार पोजिटिभ वेबमा जाँदैछ भने स्टोकेस्टिक आरएसआईले पनि फेरि बुलिस क्रसओभर गर्नको लागि यो निलो कलरको लाइन माथितिर फर्किसकेको छ, यो पनि एकदमै सकारात्मक हो। अर्को चाहिँ मनी फ्लो एकदमै ओभरसोल्डबाट 19.52मा आएर 36.04मा पुगेर आज क्लोजिङ दिएको छ, यो पनि एकदमै सकारात्मक कुरा हो। यता डिएमआई एडिएक्सबाट हेर्दाखेरि डिएमआई प्लसले डिएमआई एडिएक्सलाई आज बुलिस क्रसओभर गरेको छ, यहाँबाट पनि बाइदियो। अब एडिएक्सको लाइन डिएमआई प्लससँगै माथि गयो भने अत्यन्तै राम्रो हुनेछ। भोल्युम आज आक्रामक परेको छ। लामो समयदेखि यतादेखि 6 अरब 66 करोडको बाइङको भोल्युम पछाडि एक दिन सेलिङको भोल्युम पऱ्यो 7 अरब, नभए आज सर्वाधिक कहिलेदेखि भन्नुहुन्छ भने यो 30 नोभेम्बर पछाडि आज आक्रामक भोल्युम पर्यो, 5 अरब 53 करोडको भोल्युम परेको छ। एभरेज भोल्युम छ 4 अरब 43 करोडको र आजको भोल्युम कति छ भन्दा 5 अरब 53 करोडको छ। आजको बढाइलाई, आजको यो बुलिस क्यान्डललाई भोल्युमले पनि फुल्ली सपोर्ट गरेको छ। हामीले भनेको थियौँ तपाईँहरूलाई लगानीकर्ताहरूसँग पैसा छ, खालि मनोबल बढ्न नसकेको, मनोबल बढाउने काम गर्नु पर्यो सरकारले भनेर बार बार भनेका थियौँ। आज दुईटा घटनाक्रमले लगानीकर्ताको मनोबल बढ्यो, राजनीतिक एउटा नयाँ एउटा कोर्स सुरु हुने भयो, चुनाव हुने जस्तो अवस्था देखियो। त्यसले गर्दा लगानीकर्ताको मनोबल आक्रामक रूपमा बढ्दाखेरि कारोबार रकम पनि बढ्यो, भोल्युम पनि बढ्यो र क्यान्डल पनि मजाको बुलिस क्यान्डल बन्यो। र यता जसरी बढेको थियो बजार, यो 50 अङ्कले यो दिन बढेको थियो 24 नोभेम्बर, त्यस यता बजार यति ठुलो अङ्कले बढेको थिएन, आज मजाले बढ्यो। अब यसको यात्रा अप्पर बेन्ड हुँदै आउटसाइड वाक गर्दै माथि जान सक्ने सम्भावना हुन्छ भन्ने कुरा आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था तपाईँहरू समक्ष छर्लङ्ग मैले जे हो त्यही तपाईँहरूलाई बताइदिएँ। तर कुरा अरुका सुन्ने, निर्णय आफै गर्ने, आफै निर्णय गर्न सक्ने हैसियत बनाउनको लागि हामीले विभिन्न प्रकारका यी online Zoom live stock trading कार्यक्रमहरू सञ्चालन गर्दै आइराखेका छौँ। यही पुस हामीले 15-16बाट फेरि अर्को कार्यक्रम सञ्चालन गर्न खोज्दैछौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो ब्यानरमा लेखिएको नम्बरहरूमा सम्पर्क गरेर तालिमको बारेमा डिटेल बुझ्न सक्नुहुन्छ। त्यस पछाडि यस्ता पोर्टलहरू सब्सक्राइब गर्नुहोस्। हामीले तपाईँहरूलाई पोर्टलमा केही छुट दिलाउन सकिन्छ कि भनेर पोर्टलका प्रोप्राइटरहरूसँग कुरा गरेर कोडहरू उपलब्ध गराउँदै आइराखेका छौँ। यदि तपाईँहरूले स्मार्ट चार्टको स्मार्ट चार्ट, त्यस पछाडि एआई चार्ट सब्सक्राइब गर्ने हो भने तल उल्लेख गरिएको कोड प्रयोग गर्नुहोस्, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले युनियन हाइड्रो पावर कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ। यो कम्पनी आज टप टर्नओभरको नम्बर 1मा पर्न सफल भएको थियो। 8.5 अङ्कले बढेको पनि रहेछ यसको मूल्य। यसको चाहिँ अनलकिङ डेट खोलिसकेको रहेछ। पब्लिक सेयर 75 लाख युनिट रहेछ, धेरै सप्लाई पनि रहन्छ। पेड अप क्यापिटल यसको 75 करोड रहेछ, 1 अरब पनि रहन्छ यसको पेड अप क्यापिटल भनेर हामीले बुझ्नु पर्यो। 52 विक 541.5सम्म पुगेको रहेछ, लो 267सम्म झरेको रहेछ। Q1 को रिपोर्टबाट यसलाई विश्लेषण गर्दा 7.79 यसको इपिएस रहेछ। एनुलाइज डिस्ट्रिब्युटेड इपिएस नै त्यति नै देखिन्छ। नेटवर्थ 102.84 छ, 100 भन्दा माथि छ। पी रेसियोबाट हेर्दा अब हाइड्रोको पी रेसियो त्यति ओभर भ्यालुड होइन, 62.90 छ। पिबिबी रेसियोबाट पनि थोरै ओभर भ्यालुड छ। आरओई 7.57 छ, 10 भन्दा माथि भएको राम्रो भनेर पढ्छौँ। रिटर्न अन एसेट एकदम बेस्ट छ। ग्रोथ रेट यसले 0.86%ले यो क्वार्टरमा नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट हेर्दा एकदमै ओभर भ्यालुड रहेछ कम्पनी भन्ने देखियो भने अब आज कुन ब्रोकरले सबभन्दा बढी यसलाई बाई गर्यो? 96 ब्रोकरले बाई गरेको रहेछ। 24.21, 26ले, 48ले, 62ले, 101ले बाई गरेका रहेछन् भने 43 र 60 70ले बढी सेल गरेको रहेछ। अब एक हप्ताबाट हेर्दाखेरि के छ भन्दाखेरि 56, 26, 71, 101को बाई रहेछ, 43, 84, 88को सेल रहेछ। अब आज सबभन्दा बढी 32.40% चाहिँ 56 नम्बर ब्रोकरले 1,79,784 किता बाई गरेको रहेछ। 64, 70, 62 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्ने ब्रोकरमा पनि 56 रहेछ भनेपछि अलिक म्याचिङ भएको रहेछ कि 56 टु 56 भन्ने बुझियो। 1,84,788 बाई छ, 1,79,784 भनेपछि सेलै बढी देखियो भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने एक महिनाको होल्डिङबाट हेर्दाखेरि सबभन्दा बढी 96को रहेछ, त्यसै गरी 32को, 26को, 6को, 14को बढी होल्डिङ रहेछ। सर्किटमा आज पार्सियल कम्प्लिट भएको रहेछ, त्यसै गरी सुरुमा तर अहिले लास्टमा गएर इन्कम्प्लिट भयो। आजको बाई सेल भोल्युमबाट हेर्दा 2,28,937 कित्ता टोटल बाई भोल्युम रहेछ, 1,34,161 कित्ता चाहिँ टोटल सेल भोल्युम रहेछ र म्याचिङ 1,34,021 कित्ता रहेछ भन्ने कुरा राख्न चाह्यो भने आज ब्लकमा बाई भएको रहेछ 2,04,557 कित्ता ब्लकमा बाई भएको रहेछ भने 73,988 कित्ता मात्रै ब्लकमा सेल भएको रहेछ भन्ने कुरा यो युनियन हाइड्रो पावरको फन्डामेन्टल र ब्रोकर एनालाइसिसको बारेमा तपाईँलाई यो चुकुलको यो फिचरबाट मैले जानकारी गराएँ। तपाईँले पनि चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर अध्ययन गरेर अनुसन्धान गरेर सेयर कारोबारमा अध्ययनलाई जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको कोड प्रयोग गर्नुहोस्। चुकुलमा तपाईँले 20% छुट पाउनुहुन्छ। डायमन्ड प्लस बेस्ट एउटा प्रोडक्ट हुनसक्छ भन्ने कुरा हामीले बार बार भन्दै आइराखेका छौँ भने अब यो कम्पनी हाइड्रो सेक्टर अन्तर्गत पर्दछ। हाइड्रो सेक्टरले यो जुन तलको सपोर्टको ट्रेन लाइन छ नि, यो सपोर्टको ट्रेन लाइनमा सपोर्ट लिएर 3 दिनसम्म एक क्यान्डल, दुई क्यान्डल, तीन क्यान्डल सपोर्ट लिएर आज माथिबाट खसेको यो रेसिस्टेन्टको ट्रेन लाइनलाई पनि ब्रेकआउट गरेर अब यो एउटा सपोर्ट जोनबाट उठ्न खोज्दैछ। अब यसको सपोर्ट जोन भनेको 3320 देखि 3450 थियो, योभन्दा माथि उठ्यो यो ट्रेन लाइनलाई ब्रेकआउट गर्यो भने यसको यात्रा कति हुन्छ त भन्दाखेरि 3870 देखि 4000 को हुन्छ। आज मजाको बुलिस क्यान्डल 65.03 अङ्कले आज हाइड्रो सेक्टरमा बढोत्तरी भएको छ। हाइड्रो सेक्टरमा पनि अब यहाँबाट बाउन्स ब्याक दिएर माथि जाने अवस्था देखिँदैछ। बजार बढेपछि हाइड्रो बढेन भने बजारमा कुनै औचित्य छैन। हाइड्रो र ब्याङ्किङ सेक्टर नबढेसम्म बजार बढ्ने सम्भावना हुँदैन, अरूको बढाइले बजार टिक्दैन। त्यसकारण हाइड्रो पनि माथि जाने सम्भावना अब बढेर गयो। अब योभन्दा माथि गयो भने हायर हाई बन्न सुरु गर्छ। यस्तो अवस्था हाइड्रो सेक्टरको छ भने आजको दिनमा एएचपिसिएल लगायतका यस्ता कम्पनीहरू कतिवटा 21वटा कम्पनी आज बाई लिस्टमा रहेछन्। एचआरएल पनि बाई लिस्टमा परेछ। किन बाई लिस्टमा पर्यो भन्दा सपोर्टबाट उठेकै हो। सपोर्टबाट उठेपछि यसले के भन्छ, 870 देखि 760 देखि 795मा बाई गर, 870 देखि 915मा बेच, एक रिक्स हुँदा 2.14 के छ रिवार्ड छ भनेर भन्दैछ। तपाईँले यसरी यो मेरो लगानीको एआई चार्टको यो फिचर प्रयोग गर्नुभयो, सब्सक्राइब गर्नुभयो भने कुन बेला बाई गर्ने हो, कुन बेला सेल गर्ने हो, कुन कुन कम्पनी बाई लिस्टमा छन्, कुन कुन कम्पनी सेल लिस्टमा छन्, त्यो बाईको रिस्क कति छ, रिवार्ड कति छ भन्ने कुरा यसले बताइदिएको हुन्छ। तर टेक्निकल थाहा पाउनु पर्यो, टेक्निकल एनालाइसिसका कुराहरू सिक्न पर्यो भन्ने कुरा राख्न चाहन्छु। र यतातिर आजको दिनमा सेल लिस्टमा 25वटा कम्पनी, बाई लिस्टको सङ्ख्या बढ्दो क्रममा छ 21 भनेपछि अब बजार बुलिस हुने तर्खर गर्दैछ कि भन्ने कुरा जानकारी गराउन चाहन्छु। तपाईँले यो एआई चार्ट, मेरो लगानीको डेटा एनालाइटिक्स, न्युज लेटर सब्सक्राइब गर्ने हो भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोला, जुन कोड प्रयोग गर्दा यी हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि युनियन हाइड्रो पावर लिमिटेडको अवस्था के छ भन्ने सन्दर्भमा युनियन हाइड्रो पावर पनि एउटा सपोर्ट जोनमा आएर 460 देखि 475मा यसको एउटा स्ट्रङ सपोर्ट थियो, जहाँ 0.5% को रिट्रेस पनि थियो। बजार एउटा लेभलमा पुगेर घटेपछि 50% सम्म आउन सक्छ भनेर हामीले थ्योरीमा पढ्छौँ, फिबोनाचीको थ्योरीमा। त्यही 50% को रिट्रेस लिएर पहिला पनि यही 50%बाट फर्केर यहाँसम्म पुगेको रहेछ। आज पनि लो आउँदा कति आयो, 471.90सम्म आएर 490मा क्लोज दियो र आज 515सम्म हाई पुगेको थियो। र यसको रेसिस्टेन्ट कता छ भन्दा 510 देखि 525मा छ। त्यही रेसिस्टेन्टमा गएर ठोकिएर मजाको अप्पर स्याडो भएको क्यान्डल फर्मेसन गर्यो। अब यो क्यान्डलको लो र हेरियो क्यान्डललाई लो मानेर आधार गरेर खिचिएको चाहिँ जुन सपोर्टको ट्रेन लाइनलाई आज सपोर्ट लिएर उठ्यो, अब माथिबाट झरेको यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन लाइनलाई इन्ट्राडेमा त ब्रेकआउट गरेको थियो, यो क्यान्डलले पनि ब्रेकआउट गरेको थियो, तर क्लोजिङमा ब्रेकआउट गर्न सकेन। यो 510 देखि 525लाई ब्रेकआउट गर्यो भने, किनभने यसमा अपरेटरहरू लागेका रहेछन्, आज टप नम्बरको 1 नम्बरमा परेको छ, यसको यात्रा 545 देखि 555 पहिलाको हाईसम्म यसले सजिलै यात्रा तय गर्न सक्छ। अब तपाईँले यो क्यान्डलमा आज किन्नु भएको छ भने यो एरियालाई याद गर्नुहोला, 510 देखि 525 ब्रेकआउट गर्यो भने यो एरियालाई याद गर्नुहोला। यहाँ ठोकेर यस्तै प्रकारको बेरिस क्यान्डल आयो भने यहाँ प्रफिट बुक गर्नुहोला अनि यो लेभलमा आज फेरि बाई गर्नुहोला भन्ने कुरा मैले यो चार्ट मार्फत तपाईँलाई जानकारी गराउन चाहेँ। यस्तो अवस्था प्राइस एक्सनबाट यसको विश्लेषण गर्दा देखिन्छ। भोल्युम हेर्दा आज आक्रामक भोल्युम परेको छ, किनभने अघि नै हामीले हेऱ्यौँ बाइङको भोल्युम छ, आज भयङ्कर बाइङ भएको छ, धेरै ठुलो भोल्युममा बाई भएको छ। सुपर ट्रेनबाट अझै बाई सिग्नल दिएन, यहाँ सेल दिएको, आज त्यही सुपर ट्रेनकै लाइनमा ठोकेर क्यान्डलले तल आएर क्लोजिङ दियो। पिभोटबाट हेर्दा पिभोटको बेस लाइन पनि यही एरियामा पर्दो रहेछ, त्यस कारण 510 देखि 525 को एरिया अलिकति स्ट्रङ रेसिस्टेन्ट रहेछ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी इएमए 50 दिनलाई पनि आज यसले चाहिँ तोड्न सकेन। 50 दिनको मुभिङ एभरेजभन्दा माथि क्लोजिङ दिएको एकदमै राम्रो हुन्थ्यो, तर इन्ट्राडेमा माथि गएर क्लोजिङ दिए तापनि क्लोजिङमा तलै क्लोजिङ दिएको छ र 50 दिनको मुभिङ एभरेज तोडेर यो एरियालाई तोड्यो भने यसको यात्रा 545 देखि 555 को हुन सक्छ भन्ने कुरा मैले यी विभिन्न चार्ट मार्फत तपाईँलाई जानकारी गराउन चाहेँ। अब चुकुलको रेसिस्टेन्ट पनि त्यही 514 देखि 530 मा देखिन्छ। सपोर्ट चाहिँ यसले 500 देखि पहिलो सपोर्ट 500 भन्दैछ, तर 490 मा यसले क्लोजिङ दिएको छ। त्यस पछाडिको सपोर्ट त 466 देखाउँदैछ भन्ने कुरा राखिसके। कुराहरूका सुन्यो, निर्णय आफै गर्ने हो। आजको यो महत्त्वपूर्ण भिडियो तपाईँहरूलाई हामीले पस्कने जमर्को गरेका थियौँ। तपाईँलाई यो भिडियो मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा पनि तपाईँहरूको अनुरोधलाई मध्यनजर राख्दै यस्तै प्रकारका कम्पनीहरूको विश्लेषण लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन, बेल बटनमा क्लिक गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, बेल बटनमा क्लिक गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्छ कि यस्ता भिडियोहरू ल्याउनको लागि भन्ने कुरा राखिसकेपछि हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, टिकटक मार्फत जोडिएर पनि सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यता आएर फलो गर्नुहोस्। हामीलाई फलो गरेपछि यहाँबाट पनि हामीले धेरै चार्टहरू यहाँ पोस्ट गरिराखेका हुन्छौँ। हिजो पनि हामीले आवरली चार्ट पोस्ट गरेका थियौँ, ल हेर्नुहोस् आवरबाट यस्तो छ भनेका थियौँ, यी पुरै हाइड्रोहरूको चार्ट पोस्ट गरेका थियौँ, यसरी भी सेप बनाएर एमपिल माथि गयो भनेका थियौँ। यहाँबाट पनि तपाईँहरूलाई चार्ट हेर्नलाई फाइदा हुनेछ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छौँ। हस्त नमस्कार।